बन्दीपुरको केबल कार स्टेसनका केही थोरै झलकहरू। बन्दीपुर केबल कार स्टेसनको यात्राको क्रममा। बुद्धको तस्बिरहरू। दुईजना मात्रै ल। हिजो ब्याट्री चार्ज नै, तर गति चाहिँ एकदम कम जस्तो।
10 होइन, यसले एउटा दुइटा है, त्यही सँगको एउटा तिनवटा।
ल, खतरा सक्यो ल। अब त खस्यो नि भ्याक्क मात्र हुन्छ यार। बन्दीपुरको केबल कारको यात्रा पनि भयो।
यहाँ चाहिँ सबै हाम्रो यो गाँजाबाट बनेका झोलाहरू छन्, यी सबै हाम्रो नेपालका उत्पादनहरू है। यिनीहरू धुँदा नि केही हुँदैन, कलरहरू जाने एकदम बलियो छ।
हजुर हजुर।
यहाँको लोकल चिजहरू मासुको दाल, अनादीको चामल, फापरको पिठो, कोदोको पिठो, लप्सीको अचार, टिमुरको छोपहरू, गुन्द्रुकहरू, भटमासहरू, कालो भट्ट, सेतो भट्ट, खैरो भट्ट, भाङ, सिलामहरू छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै हाम्रो यो गाँजाहरूबाट बनेको।
नेपालमा उत्पादित विभिन्न सामानहरू। ल, केबल कारको पार्कमा रमणीय दृश्यहरू, झोलाहरू, शिवको मूर्ति हो। मास्टर गैँडा
गैँडालाई खिच्नु, गैँडा खिच्नु, धारो त्यस्तो खालको धारो छ करुवा
त्यो खिची
खिच्नुभयो नि गैँडो।
खिची खिची गैँडो, मृग, सात घोडाको सूर्य। अनि अब भित्र चाहिँ पाइप रहेछ, त्यही पाइप उल्लु लाटो कोसेरो।
के एउटा देखिन्छ त।
कहाँबाट आएर कसरी आयो भन्ने कुरै कन्फ्युज हुने गरेर। केबल कारको यात्रा बन्दीपुरबाट।
फोन आयो, फोन गरे क्या फोन आयो। यहाँ त तलतिर
तलतिर उतै हेर्ने।
ए यत्रो भनेको चाहिँ, तर लामो चाहिँ लामै हो।
बन्दीपुर तिर्छु, आइपुग्छ। त्यो मलाई फेरि कहाँ तपाईँले मान्छे ल्याएको नि, आफ्नो हाम्रै गाउँको मान्छे ल्याउनु भएछ। ल ल, फोनै टिप्दो रहेछ, फोन त टिप्दो रहेछ। यतिमै फोन टिप्दो रहेछ।
ए, उनी अक्सिजन कम कम भएर जस्तो भइसक्यो।
माथितिर हेर्नु ल, ढुङ्गा हेर्नु न, गाह्रो लाग्छ नि त योमा,
पुरै पुरै ककार हो।
पुरै गाह्रो लाग्छ हेर्नु न।
तलदेखि नि ठाउँ पनि क्या क्या छान्छन् ल हेर्न।
ल हेर्नु त है, ल
होइन, सामान्य ठाउँ चाहिँ लाइन्छ, अलि डर लाग्दै।
डर त के डर लाग्ने बिना, खाली खाली दौडिँदो रहेछ। यो पनि उही उहाँको जस्तै होला जस्तो, सारङकोट जस्तै
सारङकोटको
पनि चले होइन नि। त्यही पनि माथिसम्म गाडी त्यस्तो खुइ खुइ गएपछि कसले चढ्ने भयो?
हो।
यो पनि त्यही हुन्छ कि। ल हेर्नु ल, त्यहाँ हेर्नु त, कतिदेखि त्यहाँ धेरै तलदेखि एउटै भर्याङ रहेछ नि त, डाइरेक्ट एउटै रहेछ त उहाँदेखि नि त।
हो भने।
उहाँ हेर्नु, तपाईँले हिजो भनेको कुरो ठिकै हो होइन? यहाँ चाहिँ जङ्गल चाहिँ धेरै मासिन छ नि त, यहाँसम्म मात्र मासिछ नि यति। उयो दुइटा खम्बा राखिन्जेलसम्म नत्र त्यो जङ्गल त कहीँ छोनै नपर्ने रहेछ। खै कहाँ छोड्नुपर्छ? वा, त्यहाँबाट त त्यहाँ लाइन रहेछ।
तर गति चाहिँ एकदम कम जस्तो।
10 मिनट हो जति चाहिँ। खोइ मान्छे छैन छैन।
मान्छे छैन।
यो पनि सारङकोटकै हालत हुन्छ भने। खम्बा कतिवटा रहेछ? एउटा ऊ माथि होइन,
एउटा, दुईवटा, तिनवटा, चारवटा जम्मा।
चारवटा हो र।
हो।
एक
एक, दुई, तिन, चार, पाँचवटा।
माथिको त भइहाल्यो होइन। एक दुई तिन चार, उहाँ पाँच, एक माथि छ छवटा। यो टुप्पोको एउटा होइन, यसले दुईवटा, ऊ त्यसले तिनवटा है।
त्यहाँ माथिबाट आएको, बाफ्रे बाफ्रे।
एउटा एउटा भयो। ल हेर्नु कति माथि छ नि त, डर लाग्दैन? अब सम्झिनु त डर आत्तिन्छ त मान्छे त, हेर्नु त।
म सुरुमा सुरुमा काली लाग्यो नि मलाई।
हो,
त्यही भएर माथितिर फर्केर हेरेँ, के गर्ने।
मैले भन्नु खोजेँ हेर्नु न, खम्बा माथि एउटा होइन, यसले एउटा दुईवटा है, त्यही सँगैको एउटा तिनवटा, अनि उता एउटा चारवटा है, ऊ उहाँ छ एउटा पाँचवटा, अनि एकैचोटि उयो होला छवटा रहेछ।
तोपचराले गोड लगाइरहेको रहेछ यार।
त्यो त टेलिफोनको लाइन हो नि त, त्यो गुड लागेको छ टेलिफोनको लाइन। ल
खतरा सक्यो ल। अब त खस्यो नि भ्याक्क मात्र हुन्छ यार। क्या भाइब्रेसन हुँदो रहेछ हौ।
अब यो यसमा घुट्छ नि त चक्का। यहाँ चाहिँ फेरि थोरै गरेर चाहिँ हाइट रहेछ नि।
यहाँ नि, यहाँ पनि त्यो तारै तारै घुम्ने रहेछ नि, मोटो तार।
होइन, माथिले समाउने घुम्ने हो होइन। यसमा पनि लगाएको छ हेर्नु नि, तोपचाराले बुढाइमा होइन। यहाँनिर चाहिँ फेरि ठुलो सानो गरेर चाहिँ फेरि यहाँनिर त्यो हेर्नु त कति हाइट छ। बाफ्रे, यो त डेन्जरै रहेछ। अहिले त मलाई पनि डर लाग्यो त्यो देखेर।
मलाई त उयो सुरुमै डर लाग्यो भने
बाफ्रे,
त्यहाँ माथिबाट छिन्यो भने त हार कुरै भेट्दैन हेर्न।
कहाँ
फेरि यहाँ पनि हाइट चाहिँ हाइट रहेछ।
यहाँ बस्ती छ नि त,
तलबाट पनि मान्छे कमै छन्।
कम छ, मान्छे छैनन् नि।
खम्म खम्म घाग्रा घुरुङ गर्दो रहेछ।
बम्पिङ परे जस्तो। यो बाटो छ त कहाँ जाने बनाएको छ यो बाटो, कहाँसम्म बनाएको छ?
यो गरेटो यही केबल कारकै होला।
ऊ कहाँ गएर ठुलै छु ऊ यता नि
मोटरै हान्ने रहेछ त।
त्यही त। यहाँ यस्तै जाने रहेछ हेर्नु त फेरि। ऊ त्यहाँबाट यस्तो यस्तो गएर ऊ त कता लगेको छ कि। आम्मामा, त लास्टै छ हेर्नु त, कति टाढो देखायो त।
हेर्दाखेरि चाहिँ निकै स्पिड दौड्या हुँदो रहेछ। हामीलाई यहाँ भित्र बसेर हेर्दाखेरि चाहिँ नि बिस्तारै जस्तो लाग्दो रहेछ। बन्दीपुरको केबल कारको यात्रा पनि भयो।
यहाँ त मुआब्जा दियो होला है।
होला।
यो तारको मुनि पर्नेहरूलाई।
होइन, दिएन। ए, ठुलाको ठुलै कुरो हुन्छ क्या यार।
न त त्यहाँ भोलि बेचबिखन गर्न पाएनन्, घर बनाउनु पाएनन्।
तोप चराले गुण लाग्यो होला।
हो है।
हो।
कस्तो जाने हेर्नु नि फेरि यो तार।
चरै छ हेर्नु।
यो चल्दैन हेर्नु, कसरी थाहा पायो भने त्यो टेलिफोनको तार हो नि।
हिल्या छैन नि त। उयोले सुरु गर्न लागेको छु एक्लै।
लिएर गयो, त्यहीँ हाल्दै होला।
त्यही हाल्दैछु।
ओह ओह ओह, ल यो तारमा भी केही हुँदैन हेर है।
होइन, अचल भयो नि त, चल्ने भए पो खतरा भन्थ्यो।
हेर्दा हेर्दै मनकामनाको हिसाबले त धेरै नजिक छ, तर यो हाइट बेर होला होइन, टाइम लाग्यो। मनकामना भनेको छोटो देखिन्छ नि।
अँ, छोटै हो।
तर समय त हाइट छ।
पुरै टोटल खाली।
कतिवटा छ? 16वटा त देखियो, 16 नम्बरको त्यो।
हाइवे बाटो।
मलाई त त्यो पाहाडमा त ठ्याक्कै मिलाएरै राखे जस्तो देखियो हेर्नु न, पहाड हेर्नु त, चट्ट मिलाएर चाङ लाएर गाह्रो लाग्छ जस्तो कि।
गाह्रो लाग्छ जस्तो। कडा ठाउँ हो नि त, त्यो बेलादेखि भत्किने सत्किने पहिरो आउने केही नहुने रहेछ त।
केही छैन। त्यही गरेर त त्यहाँ बनायो त्यत्रो बिल्डिङहरू। यसमा तिनजना छन्। यो त धेरै नजिक रहेछ।
तल आएपछि चाहिँ निकै दौड्यो है।
झन् दौडिन्छ नि।
ल, स्टेसन आइपुग्यो। क्या हो? माथितिर मात्रै हेरेर मैले तलतिर हेर्नु काली लाग्यो।
तर हेर्दा मनकामनाभन्दा छोटो रहेछ होइन? हेर्दाखेरि मनकामना भन्दा छोटो छ नि होइन?
8-10 मिनट लाग्छ।
10 मिनट लाग्दो रहेछ। मनकामना धेरै लामो छ नि।
लामो छ, गाह्रो काट्छ।
तर उकालो 10 मिनट हो, उकालो बढी हो।
यो बढी हाइट।
भित्र आइदिनु है, त्यहाँ। यता चाहिँ हाम्रो हेर्नुहोस्, टिकट लाग्दैन, आफ्नो इच्छा हो। अनि यता चाहिँ यहाँको लोकल चिजहरू छ।
ल, ठिक छ।
हेर्नु, हेर्न मिल्छ।
ल।
यहाँ चाहिँ सबै हाम्रो यो सबै हाम्रो नेपालका उत्पादनहरू है। यिनीहरू धुँदा नि केही हुँदैन, कलरहरू जाने, एकदम बलियो छ।
हजुर हजुर
पैसामा पनि त्यस्तो महँगो होइन, 500, 600, 700, 1000, 1200सम्मका झोला खानु भने। उता चाहिँ हाम्रो केमिकल फ्री साबुन छ।
हजुर।
बन्दीपुरमा बाख्रा फर्म र मौरी फर्म भएर बाख्राको दुध, मह, सिस्नो, कोइला, कफी, निमबाट बनेको साबुन हो।
ए
त्योहरू चाहिँ एलर्जीहरू, पिम्पल्स, रिङ्कल्स, डार्क सर्कल, मोइस्चराइजिङहरूको लागि एकदम राम्रो गर्छ।
हजुर।
फर फेस एन्ड बडीमा युज गर्न मिल्यो। जसलाई जिउहरू धेरै चिलाउँछ त्यसको लागि एकदम राम्रो हो। यो झोलाहरू चाहिँ अब सबै हाम्रो नेपालको। अहिले चाहिँ गाँजाको मोजा चाहिँ एकदम पपुलर छ। यो चाहिँ कस्तो भन्दा हाम्रो खुट्टाहरूबाट हामीले मोजा लगायो भने यो चाहिँ गनाउँदैन, पसिना आउँदा पनि नगनाउने।
अन्त
हामीले अरू मोजा युज गर्दा गनाउँछ भने यो गाँजाको मोजा चाहिँ गनाउँदैन।
ए भएको ओर्ल्यो भने ठ्याक्कै ओर्लिसक्यो।
अनि उता गाँजाकै जुत्ता पनि छ, स्लिपर्सहरू पनि छ, हेर्नुहोस्। अनि बाहिर चाहिँ यहाँको लोकल चिजहरू मासु, दाल, अनाजीको चामल, फापरको पिठो, कोदोको पिठो, लप्सीको अचार, टिमुरको छोपहरू, गुन्द्रुकहरू, भटमासहरू, कालो भट्ट, सेतो भट्ट, खैरो भट्ट, भाङ, सिलामहरू छ, हेर्न सक्नुहुन्छ।
कहाँ आइपुग्यो
सबै यहाँको अर्ग्यानिक।
यो होइन, हामी काठमाडौँ मान्छेलाई यो हेर्नै पर्छ।
अनि यो चाहिँ यहाँको लोकल हो। यो बाख्राको दुध र मह, सिस्नो, कोइला, कफीबाट बनेको साबुन।
बाह्रको म
बाख्राको दुध र महबाट बनेको साबुन हो यो। यो चाहिँ जसलाई जिउहरू धेरै चिलाउँछ त्यसको लागि एकदम राम्रो गर्छ।
ए
स्मेल पनि त्यही अनुसारको छ। यो चाहिँ अब एलर्जीहरूको लागि नि भयो, रिङ्कल्सको लागि नि भयो, मोइस्चराइजिङको लागि नि भयो, ड्यामेज स्किनको लागि नि भयो, एउटै चिजले धेरै फाइदा दियो। यो चाहिँ मुखमा, अनुहारमा र शरीरमा लाउन मिल्यो। यो चाहिँ बाख्राको दुध र महको, यो निमको, यो मह र बेसारको, यो सिस्नोको होइन, यो चाहिँ कोइलाको, यो कफीको, अनि यो चाहिँ मुल्तानी मिट्टीको साबुनहरू छ। भित्र चाहिँ क्याबिनको सामानहरू छ। यहाँ चाहिँ सबै हाम्रो यो गाँजाहरूबाट बनेको क्याबिन सबै हाम्रो नेपालको उत्पादन।
ल, नेपालमा उत्पादित विभिन्न सामानहरू।
यो चाहिँ धुँदा नि केही हुँदैन, कलरहरू जान्छ, एकदम बलियो छ। पैसामा पनि त्यस्तो महँगो छैन, 500, 600, 700, 1000, 1200सम्मको छ भने। यो चाहिँ यो गाँजाको सक्सहरू यो लगायो भने चाहिँ हाम्रो खुट्टाबाट स्मेलहरू आउँदैन। हामीले नर्मली अरू मोजाहरू युज गर्दा स्मेल आउँछ भने यो गाँजाको सक्सले चाहिँ हामीले अलि धेरै धेरै लगाएपछि स्मेल नआउने एकदम राम्रो गर्छ।
यो चाहिँ बन्दीपुरको लोकल अर्ग्यानिक चिजहरू हो।
खाद्यान्न।
हामीसँग चाहिँ अचारहरू पनि छ, हेर्नु होला है।
म युट्युबमा हालिदिन्छु, किन्ने मान्छे आउँछ, घर आउँछ ल।
हुन्छ, हालिदिनुहोस्।
के हो?
मस्यो
छोड, एक डोको आउँछ, जाऊ एक प्याकेट। यस्तो हो क्या, हामी बाहिर जाने।
हजुर,
तल तल हो, माथि
होइन, माथि ग्राउन्ड फ्लोरमा जानु पऱ्यो है। हजुर।
चलि नै हाल्यो भने होला, नत्र यसले पनि खाना खान्छ।
ल, लिफ्टबाट गयो। ल,
हामीलाई यिनीहरूले यो लोकल सोकल यो भनेर होला त।
होइन, ठिक छ, अब प्रचार हो उनीहरूको, होइन?
होइन, यो त कहाँको मान्छेलाई भने जस्तो भयो नि तपाईँको। गाडी 10 मिनटबाट आइपुग्छ अरे भान्जाहरू।
ए
के आइसक्रिम खाने?
ठिक छ, नखाने आइसक्रिम।
एउटा आइसक्रिम।
ल। वीरेन्द्रको क्या सलिड फोटो रहेछ यार।
वीरेन्द्र सरकारको, वीरेन्द्र सरकारको जय होस्।
हँ? अँ।
आइसक्रिम। 100 रुपियाँको आइसक्रिम। के हो नानु? ए।
टिकट काट्छ अनि जाने।
ल, केबुल कारको पार्कमा रमणीय दृश्यहरू। धाराहरू। शिवको मूर्ति। यसैबाट जाने हो?
यो केबल कारको स्टिमेट यहाँ हेर्दा त नजिक छ नि त होइन, तर धेरै डेन्जर के हेर्दा त यहीँ हेर्नु न।
हो, मासतिर त बाघ साग पनि के के रहेछ त यार। गल्ती भएछ नि, मासतिरबाट झर्नु पर्ने रहेछ हामी। उनीहरू के आउनु लागिसक्यो के?
10-15 मिनट आइपुग्छु।
गैँडा।
गैँडालाई पनि खिच्नु, गैँडा खिच्नु। धारो त्यस्तो खालको धार छ ऊ करुवा।
त्यो खिची।
हेर्दा ती जस्तो छैन।
सूर्य 2, 4, 6, 7वटा घोडा। जुम गर्न पनि पाइएन हात। जुम गर्न पनि पाइएन, हात आउँछ। ल कता हामी हो कि कुन?
त्यो अफिसमा जानु पर्दैन, यो हामीलाई जाउँ न अब। त्यो कागज यहाँ ल्याउनु, कागज हो जुन लाग्थ्यो।
गैँडा खिच्नुभयो नि, गैँडो
खिचेँ खिचेँ। गैँडो, मृग, सात घोडाको सूर्य, अनि अब के त्यो भाँडोबाट पानी।
कसरी अड्काएको छ हेर्नु पर्छ।
सिसाको हो होला यार, कता कता टेकाएको सिसा पनि देखिन्छ। भित्र रहेछ त्यही पाइपबाटै।
हेर्दा मान्छे झस्सै हेर्दा त के एउटा देखिन्छ त।
कहाँबाट आएर कसरी आयो भन्ने कुरै कन्फ्युज हुने गरेर भित्र चाहिँ पाइप रहेछ, त्यही पाइपमा हालेर रहेछ। उल्लु लाटो कोसेरो।
घुम्नै पर्ने ठाउँ रे यो।
नमस्कार, सम्पूर्ण यात्रु महानुभावहरूमा सूचना। अब यस बन्दीपुर अन्तर्गतको केबल कार सेवा 1 बजेदेखि 2 बजेसम्म लन्च ब्रेकको लागि हाम्रो सेवा बन्द रहने र 2 बजेबाट पुनः सञ्चालनमा आउने जानकारी गराउँदछौँ।
बन्द
ड्याङ ड्याङ खाली आउँदो रहेछ त, अनिखेरि रोक्नु परेन।
रोक्दै आनन्द भयो नि, त्यो फाइदा भयो नि।
भित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्दछौँ।
हरिण ल,
हाम्रो केबल कार सेवा बन्द रहे पनि
यहाँ त केबल कार चाहिँ भित्र घुम्नलाई आनन्द रहेछ नि, पैसा खर्च गर्ने।
सञ्चालनमा रहेको जानकारी गराउँदछौँ। धन्यवाद। नमस्कार। Our valued passengers, please note that our Bandipur cable car will be closed for a lunch break from 1 p.m.
ए देउतै देउताको हालेर आएको रहेछ त उहाँदेखि।
We request you to enter cable car cabin
यो त मैले भनेँ नि, यो त केबल कार हुँदैन, भित्र छिर्नै 100 रुपियाँ बढी पर्छ।
our services from 2 p.m.
अँ,
to
ढोर बाराई।
And we would like to inform you that our
Kumar.
Zipline and zip zone is in operation.
इच्छा कामना।
सिद्धेश्वर महादेव रे त।
सिद्धेश्वर महादेव। यहीँ पनि त ककारै रहेछ त। केटाकेटी जस्तो जम्मै।
हेर्दा त हिँडेर आउन नजिकै बाटो देखिँदैन, देखिँदैन नि होइन, ती जस्तो लाग्दैन।
अँ।
अनि हात्ती आयो फेरि। यहाँ त यो केबल कारको भन्दा नि छिरेकै टिकटको 100 रुपियाँले पनि नमान्ने जस्तो।
हेर्ने ठाउँ रहेछ कि निकै।
के लेखेको छ? केन्द्र संसद केबल कार संरक्षण केबल कार परिसर पूर्वाधार समेतलाई सार्वजनिक भौतिक संस्था।
भक्त रामायण।